नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
हतियारालाई फाँसी दे, हतियारालाई फाँसी दे। नेपाली जनता के भन्छन्? हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश।
रवि हाम्रो देश, रविलाई रिहाई गर, रविलाई रिहाई गर।
निर्दोषीलाई न्याय दे, दोषीलाई कारबाही गर।
रवि दाईलाई छिटोभन्दा छिटो रिहाई गरिदिनु पर्नेछ र हाम्रो शालिग्राम पुडासैनी ज्यूले न्याय पाउनुपर्छ र उहाँलाई न्याय पाउनु उहाँको अधिकार हो। र सबैभन्दा म के भन्छु भने पुडासैनीको हाम्रो उहाँको विशेष सम्झना पुडासैनीलाई म र उहाँको परिवारलाई पनि के भन्छु भने उहाँ रवि दाईलाई तपाईँले किटानी जारी फिर्ता लिनुभयो भने अवश्य तपाईँले भोलि रवि दाईले नै मेरो मृत्यु, मेरो श्रीमानलाई मृत्यु गर्ने को को हुनुहुन्छ भनेर यो देशमा रवि लामिछानेज्यूलाई उहाँले निकाल्न सक्नुभयो भने उहाँले नै तपाईँको पत्तो लगाइदिएर भोलि तपाईँले नै न्याय पाउनुहुनेछ भनेर आम समुदायहरू म के भन्छु भने हाम्रो सरकारले के हेरेर बसिरहनु भएको छ? हाम्रो सरकार कहाँ हुनुहुन्छ? हाम्रो सरकारको आँखा छैन कि के हो? हाम्रो सरकार कहाँ हुनुहुन्छ अहिले? हामी यति 3 करोड जनता रोइ रोइ हिँडिरहेका छौँ, पल पल। हामी 71% महिलाहरू रोइ रोइ हिँडेका छौँ, देश विदेश नभनिकन। हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइदेखि लिएर दिदी महिला बहिनी दिदी बहिनीहरू सम्पूर्ण जो जो दुःखमा पर्नु भएको छ, उद्धार गर्ने त हाम्रो रवि लामिछाने दाई। आज हाम्रो यस दाईको उहाँको मात्र प्रशंसा किन हुँदैछ? उहाँले राम्रो काम गर्नुभएको हुनाले उहाँको प्रशंसा गरेको हामीले। उहाँ भनेको हाम्रो एउटा राणा हुनुभएको छ हाम्रो देशको लागि। भ्रष्टाचारीहरूलाई भोलि यो देशमा भ्रष्टाचारी गर्न नदिनु हुनको लागि भोलि हाम्रा सरकारदेखिका नि झोलेहरू, झोले जो जो छन् नि झोलेहरू, झोलेहरू भन्नाले भ्रष्ट गर्ने झोलेहरू, झोलेहरूको लागि भोलि रवि लामिछानेले चाहिँ भोलि पर्दाफास गर्छ, भुँडीका आन्द्राहरू सबै केलाउँछ भनेर उहाँहरूले सबै थाहा छ उहाँहरूलाई के के गर्छ भनेर। र देशमा एउटा राम्रो भक्त हामीले रोजेको मान्छेलाई हामीले न्याय लिन नपाउने रहेछौँ, उहाँहरूले नदिनु हुने रहेछ भन्ने थाहा छ। तर मैले सरकारलाई के भन्दैछु भने सम्माननीय प्रधानमन्त्रीज्यू, म हजुरलाई के भन्छु भने हजुरको सन्तान को को हुनुहुन्छ? हजुरको सन्तान त हामी 3 करोड, 3 करोड, हामी 3 करोड हजुरको देशभक्तिमा रहेको 3 करोड जति छौँ हामी, 3 करोड जनता हौँ हामी, हजुरको छोराछोरी हो कि होइन भन्नु? हामी 3 करोड छोराछोरी तपाईँले सम्झेर 3 करोड छोराछोरीको लागि उद्धार गर्नुपर्छ, तपाईँले उद्धार गर्नुपर्छ, सेवा गर्नुपर्छ, नत्र तपाईँले घुम्ने कुर्सीमा बस्न कुनै पनि कोही छैन, छैन, छैन। तपाईँलाई प्रधानमन्त्रीज्यू, सरकार, हजुरलाई म फेरि पनि मेरो शिर निहुर्याएर म नमन गर्दछु।
आरोप लगाएर के अरे चितवनमा लगिएको छ उहाँलाई रिहा माग गर्नुको लागि हामी यहाँनिर के अरे माग गरिरहेका छौँ। र यो चाँडोभन्दा चाँडो 3 करोड जनताहरूको ढुकढुकीमा बस्ने हाम्रो रवि दाईलाई छिटोभन्दा छिटो उहाँलाई निकालिदिनु होला। हाम्रो देशवासी महिलाहरूको आह्वान यही हो। 3 करोड के अरे जनताहरूको मुटु ढुकढुकी रवि लामिछानेज्यू हो। उहाँ नभएदेखि हाम्रो देशमा महिलाहरूको न्याय कसले हेर्ने, के अरे गरिबको न्याय कसले हेर्ने, सडकमा हिँड्ने सडकीहरूको न्याय कसले हेर्ने, भोको बस्ने झुपडीको न्याय कसले हेर्ने? त्यो मन्त्रीले, त्यो केपी ओलीले हेरेको छ, प्रचण्डले हेरेको छ, देउबाले हेरेको छ, कसैले हेरेको छैन। किनभने हाम्रो रवि दाईले राम्रो काम गरेर हामीले व्यक्तिको लागि समर्थन गरेको होइन, उसको कामको लागि हामीले समर्थन गरेको। कामलाई हामीले कामलाई आधार गर्छौँ, कामलाई हामीले सम्मान गर्छौँ। कुनै पनि हामीले व्यक्तिलाई सम्मान गरेको होइन, व्यक्तिलाई हामीले रोजेको होइन, हामीले कामको आधारमा मूल्याङ्कन गरेको छ। 3 करोड जनताहरूले, 3 करोड जनताको ढुकढुकीलाई मुटु छुनु बाध्य भएको छ। रवि लामिछानेज्यूलाई बिना सुक्ति बिना आरोपमा लगेर उहाँलाई के अरे 5 दिन 5 दिन भन्दै 10 दिनको म्याद पुर्याएर राखिएको छ। उहाँ अहिले मुरुखखारीमा महिलाहरूलाई झुन्ड्याएर राखिएको छ। मुरुखखारीमा अहिले महिलाहरूलाई झुन्ड्याएर राखेको छ। त्यसको न्याय कसले दिन्छ? रवि दाइले दिने हो। अहिले उहाँनिर देशमा झुन्ड्याएर हात गरिलाएर राखेको छ, दुईटा महिलाले दुईटा महिला राखेको छ, तर त्यो न्याय नपाएको अहिले रवि दाई के अरे खुला परेको छ। उसको न्याय कसले दिने? त्यो महिलाको न्याय दिने? त्यही भएर अहिले हामी सबै नेपाली देशभरिका महिलाहरू सबै महिला सञ्जाल सामाजिक सञ्जालहरूले अहिले देश देशमा माग गरेको छ। अहिले सामाजिक सञ्जालहरूले देश देशमा माग गरेर आएको छ। यो हुनुपर्छ, यो न्याय हुनुपर्छ। चाँडोभन्दा चाँडो रवि लामिछानेको चाँडोभन्दा चाँडो न्याय हुनुपर्छ भन्ने हाम्रो माग हो। धन्यवाद।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, रविलाई रिहाई गर, रविलाई रिहाई गर, शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। रविलाई रिहाई गर, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश।
मलाई मात्र एउटा कुरो मात्र, यो सरकारलाई एउटा कुरो भन्न मात्र मन लागिरहेछ। कुरो के हो भने हाम्रा रवि दाईको बारेबाट, रवि दाईलाई हामीले मान्छेलाई समर्थन गरेको होइनौँ, कामलाई समर्थन गरेका छौँ। तर अहिले 10 वर्षदेखि बच्चाका, 16 वर्षदेखिका मस्तीको बच्चाहरूलाई यही न्याय विरुद्ध लड्दाखेरि उनीहरू बच्चाहरूको सबै नकारात्मक फिलिङ भयो। किन भन्नुहुन्छ भने हिजो मेरो छोराले यो कार्यक्रम प्रसारण सिधा कुरा जनतासँग कार्यक्रम जहिले हेर्थ्यौँ हामी, उनीहरूले त्यो कार्यक्रम प्रसारण गर्दाखेरि कार्यक्रम रोकियो। बाबुले के भन्यो भने मामु यो कार्यक्रममा किन रोकिएको भन्नु। अनि मैले बाबु यस्तो भएको छ भनेर भन्दाखेरि त्यसो भए यो कार्यक्रम म चलाउँछु ल भन्नु। हस् ल चलाउ त। 10 वर्षको बच्चाले के भनेर चलायो भने देशको लागि न्याय र अन्यायमा लड्दा खुनको खोलो बग्छ र भ्रष्टाचारीलाई पैसाहरू दिँदा गुन्ड्याउँदाखेरि चाहिँ यो यस्तो हुन्छ र हामीले न्यायको विरुद्ध लड्दाखेरि चाहिँ रवि दाइ जस्तै जेलमा थुनिँदो रहेछ, अब म कहिले पनि राम्रो देशको लागि राम्रो काम गर्दिनँ भनेर मेरो बाबुले त्यो तरिकाले कार्यक्रम प्रसारण गर्यो। 10 वर्षको बच्चाले के वास्तवमै अब यो हाम्रो देशमा नकारात्मक मात्रै धारणा हुने त हाम्रो पालामा अमर सिंहलाई र भीमसेन थापाहरूलाई यसरी मारियो अरे भनेर सुनेका थियौँ। तर अहिले हाम्रा बच्चाहरूले रविले राम्रो काम गर्दा न्याय र अन्यायको पक्षमा लड्दा दिनदिनै उसलाई आतङ्क दिनदिनै उसलाई मार्ने योजना गरिएको छ भने के अब हाम्रा बच्चाहरूलाई यो देशको लागि राम्रो सोच्छन् त? के अब यो सरकारले राम्रो कुरा सोच्नु पर्ने हुन्छ? के सरकार हामीले हाम्रा बच्चाहरूलाई आमा र बाउको राम्रो न्यायमा काख दिएका छौँ र हाम्रो समाजले पनि राम्रो नै गरेको छ, तर देशले के दिएको छ? बच्चाहरूलाई सकारात्मक धारणा दिएको छ त? राम्रो न्याय काम गर्नुपर्दाखेरि जहिले पनि लड्छ, जहिले पनि हो भीमसेन थापाहरूलाई त्यसरी मार्ने, अमर सिंहहरूलाई त्यसरी मारे। अब हाम्रो बच्चाको रवि लामिछानेलाई भित्रभित्र मार्ने योजना गरेका छन्। के अब हाम्रो बच्चाहरूले यसको काम अब गर्ला त? के गर्छ त? तपाईँहरू आफै भन्नुहोस्। त्यसैले गर्दा हामी रवि
भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार, रविलाई, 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 भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद।
रवि दाइ, रवि दाइ, नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे। सरकार मुर्दाबाद, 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 सरकार मुर्दाबाद, मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे। भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? रवि दाइ, रवि दाइ, रवि दाइ, रवि दाइ। सरकार मुर्दाबाद, रवि लामिछाने जिन्दाबाद,
पैसा दिएर खाना दिएर हामी आएको होइनौँ। हाम्रो भूमिका, हाम्रो नैतिकता बुझेर हामी आएको हौँ। 3 करोड नेपाली जनताको आवाज हो। र हामी भोलि पनि कार्यक्रम गर्दैछौँ, सबैजना उपस्थित भइदिनु होला। भोलि 4 बजे फेरि हामी यो खेती खोलामा भेलामा हामी फेरि भोलि पनि कार्यक्रम छौँ। जबसम्म रवि लामिछाने रिहाउँदैन तबसम्म हामी प्रत्येक दिन हामी सबैले कार्यक्रम हामीले गर्दैछौँ। यो हाम्रो शान्तिपूर्ण कार्यक्रम हुनेछ। तसर्थ आदरणीय प्रशासन नजाओस् कि हामी कुनै पनि हस्तक्षेप गर्ने, कुनै पनि दङ्गा फसाद गर्ने हाम्रो होइन। र आजको यस कार्यक्रमलाई।